म लिम्बुवानमा थिएँ। मैले फेसबुकमा पनि हालेको छु। मैले लिम्बुवानलाई छोडेर उहाँकोमा म प्रवेश भइसकेको छु।
फेरि लिम्बुवानलाई किन छोड्नुभयो?
लिम्बुवानलाई अब के गर्नु त?
राज्यमै उहाँको आवश्यकता खाँचो छ भन्ने कुरा हामीले परिकल्पना गर्दा गर्दै पनि अब अहिले बृहत रूपमा उहाँको अभियानहरू, उहाँको जुन एउटा दर्शन उहाँले तयार गर्नुभयो, उहाँको पार्टीको भिजन त एकदम स्पष्ट।
योभन्दा अगाडिको नेताहरूको उहाँहरूको चाहिँ भिजनै रहेन रहेछ क्या। अब जस गन्तव्य कहाँ भन्ने कुरो उहाँहरूलाई थाहा नै रहेन रहेछ क्या एक प्रकार।
नि।
हजुर, उहाँले भन्नुहोस् यो जसले जो ऐनामा देख्छ उसले देश बनाउँछ भन्नुभएको छ नि, हो 100% सही।
जनताहरू चाहिँ नि एकदम उत्साहको साथ यहाँ आएको हो है। अब कति त अब आउनु पाएन पनि, तर पनि गाउँमा पनि जनताहरूको मनमनमा छ हर्क साम्पाङ।
कति हुनुभयो नवप्रवेशीहरू आज?
लगभग 2500 क्रस भइसक्यो।
2500 क्रस भइसक्यो है, धेरै।
हजुर,
ल साथीहरू, श्रम संस्कृति पार्टीको आजको बिर्तामोडको कार्यक्रम सिद्धिएको छ। अन्तिम अन्तिममा अब पार्टी प्रवेश गर्ने नवप्रवेशीहरूलाई यहाँनिर चाहिँ अभियात्रा हुँदैछ।
मलाई पनि दिनुहोस् ल अलिकति।
यस, आराम हुनुहुन्छ?
टोपी बेगारको पनि सलाम गर्छु म।
यस, धन्यवाद। आरामै हुनुहुन्छ?
भेट्नुभयो, लिनुभयो नम्बर?
कति हुनुभयो नवप्रवेशीहरू आज?
लगभग 2500 क्रस भइसक्यो।
2500 क्रस भइसक्यो है, धेरैजना हुनुपर्छ होइन?
हजुर हजुर।
ठिक छ। आजको यो बिर्तामोडको यो श्रम संस्कृति पार्टीको यहाँ कार्यक्रममा भने चाहिँ 2500 जनाको चाहिँ नवप्रवेशीहरू आउनु भएको छ भन्ने कुरा भइरहेछ र भटाभट आउँदै हुनुहुन्छ। अझै पनि कार्यक्रम सिद्धिन अझै पनि बाँकी नै छ।
पार्टीको सदस्य लिनुहुन्छ भने
तपाईँहरू देखिराख्नु भएको छ, धेरैजना अझै पनि गफगाफ गर्दै हुनुहुन्छ होइन। के छ यहाँ? यहाँ बडो रमाइलो गफ भइरहेछ क्या, एकछिन गफ गरौँ न। लु नमस्कार यहाँहरूलाई, के छ, आरामै हुनुहुन्छ सबैजना?
गरौँ। नमस्कार नमस्कार।
परिचयबाट जाउँ।
मेरो चाहिँ सन्तोष कुमार राई,
हजुर, उहाँ बुवा, हजुर हजुर
मेरो नरप्रसाद काम्बाङ बारदसी
मेरो भवानी राई।
बुवानी राई, हजुरको श्याम राई।
म चाहिँ श्याम राई है,
आज यो कार्यक्रममै आउनु भएको थियो होला है सबैजना?
हजुर, हामी
कार्यक्रममा हो।
के छ कार्यक्रम त एकदमै भव्य गर्नु पनि। हजुर कहाँबाट आउनुभयो?
म 12 दसी यहीँ झापाबाट।
ए झापाकै हुनुहुन्छ,
हजुर हजुर।
म चाहिँ उर्लाबारी हो।
उर्लाबारीबाट।
म बारदसी छ।
म चाहिँ इलाम माई नगरपालिकाबाट,
ए नजिकै नजिकै हुँदो रहेछ।
हामी दाजुभाइ।
आज यहाँ निकै भव्य मान्छे देखियो, वारिपारी बाटो सबै ढाकेको देखियो नि। यो उपस्थितिलाई यहाँले कसरी लिनुहुन्छ?
यो त अब जनताहरू चाहिँ नि एकदम उत्साहको साथ यहाँ आएको हो है। अब कति त अब आउनु पाएन पनि, तर पनि गाउँमा पनि जनताहरूको मनमनमा छ हर्क साम्पाङ। एकदमै उत्साहको साथ एकदमै उहाँलाई चाहिँ सपोर्ट साथ उहाँको गुनगुनाउनेहरू छन् धेरै नै होइन। त्यसो बेला मलाई एकदमै खुसी लाग्छ, त्यही भएर म पनि आज चाहिँ यहाँ प्रत्यक्ष भेट्नको लागि आएको हो होइन।
हजुर,
त्यही भएर धेरै खुसी छु एकदम।
हर्क साम्पाङको के चाहिँ देखेर अब हर्क साम्पाङलाई यस्तो मान्छेले फलो गरिराख्नु भएको छ होइन?
हजुर
पूर्वदेखि पश्चिमसम्म, पश्चिम पनि आइपुगेर आयो होइन, एकदमै राम्रो क्रेज छ क्या उहाँको।
हजुर हजुर।
के कुराले चाहिँ तानिरहेको हुन्छ यो?
मलाई चाहिँ के लाग्छ भने उहाँको पहिलो कुरा त उहाँको भिजनै स्पष्ट छ है।
हजुर,
अब योभन्दा अगाडिको नेताहरूको उहाँहरूको चाहिँ भिजनै रहेन रहेछ क्या। अब जस गन्तव्य कहाँ भन्ने कुरो उहाँहरूलाई थाहा नै रहेन रहेछ क्या एक प्रकार क्या। जस हर्क साम्पाङज्यूले चाहिँ गन्तव्य मेरो यो हो भन्ने खालको चाहिँ एकदम स्पष्ट भिजन छ उहाँको है।
स्पष्ट भिजन भयो।
र यस्तो छ कि यस्तो यो भिजन चाहिँ नि मान्छेको मनमा भिज्ने खालको छ क्या, एउटा नेचुरल छ क्या है, नेचुरल छ।
हजुर,
उहाँहरूले त्यो ढाँट्ने छल्ने त्यस्तो खालको छैन, चिप्लो खालको छैन क्या एकदम।
भनेपछि आजसम्म चाहिँ हामीहरूलाई अरू दलका नेता, दलको नाम त नलिउँ कहिले पनि म लिन्न होइन, अरू दलले चाहिँ हामी जस्ता सोझा सिधा जनतालाई चाहिँ ठगेरै चलाइराखेको रहेछ।
नलिनु हजुर हजुर। एकदम जनताहरूलाई चाहिँ भ्रममा पारिराखेको रहेछ होइन।
वास्तवमा उहाँहरूको भिजनै रहेन रहेछ क्या, गन्तव्य के हो भन्ने कुरो रहेन रहेछ भन्ने कुरो चाहिँ अल्मलाई राखेको रहेछ क्या जनताहरूलाई त्यसै है।
त्यतिकै अल्मलाइराखेका रहेछन्।
अब यस्तो सङ्कटमा ल्यायो देश है उहाँहरूले, तर अहिले आश लाग्दो जनताहरूको होइन भरोसा जित्ने होइन, मन जित्ने अहिले यहाँ अहिले नयाँ आउनु भएको छ होइन। उहाँले चाहिँ जे होस् केही गर्नुहुन्छ होला जनताहरूको लागि, देशको लागि भन्ने आम जनताहरूको चासो आशा भरोसा चाहिँ छ है। उहाँले चाहिँ जनताहरूलाई निराशा पार्नु भएन भोलिको दिनमा है।
हस् हजुर हजुर, हस् धन्यवाद यहाँलाई। अब म घरतिर जान्छु।
हस्। अबको
अब हजुरलाई चाहिँ सोद्धा आज हर्क साम्पाङले दिनुभएको स्पिच सुन्नुभयो होला सबै सुरुदेखि अन्तिमसम्म होइन?
हजुर।
कतिवटा कुरा चाहिँ सबै कुरा त राम्रो लाग्छ भन्ने छैन है, म हजुरलाई भन्छु सबै कुरा तपाईँलाई राम्रो लाग्नुपर्छ भन्ने छैन, कतिवटा कुराहरू चाहिँ राम्रो लाग्यो हो जस्तो लाग्यो त फेरि।
होइन, अहिलेको परिस्थिति र अहिलेको विकल्प नै यही हो जस्तो लाग्छ मलाई चाहिँ, अरू विकल्प छैन जस्तो लाग्छ अन्तिम।
हजुर जस्तो हर्क साम्पाङले बोलेको शब्दहरू पनि याद गर्नु भयो होला नि, कुनै कुनै भनिदिनु न याद छ भने।
उहाँले बोलेको शब्दहरू सही छ, मार्मिक छ, सबै सही सही सत्य नै लाग्छ।
हजुर ऐनामा हेर्दाखेरि को देख्नुहुन्छ भनेर सोध्नु भएको थियो नि।
हजुर, उहाँले भन्नुहोस् यो जसले जो ऐनामा देख्छ उसले देश बनाउँछ भन्नुभएको छ नि, हो 100% सही।
प्याज र टमाटर किन्दाखेरि छानी छानी किन्छौँ होइन, भोट दिने बेला चाहिँ हामीहरूले मन पऱ्यो दिन्छौँ, यो विचार गर्ने बेला आछ भन्नुभएको थियो नि, यो पनि ठिकै लाग्यो होला जस्तो लाग्यो।
हजुर। यो 100%। अब यो सबै कुरालाई चेन्ज गरेर जानुपर्छ भन्ने लाग्छ।
भनेपछि हामीले अब हाम्रो मतलाई मनदेखि नै परिवर्तन गर्नु पर्यो होइन,
गर्नुपर्छ, नभए विकल्प छैन।
नभए विकल्प छैन। हुन्छ हस्, यता बुवातिर आउँछु।
हस्।
मेरो
बुवालाई पनि त्यही भन्न चाहन्छु
चाहिँ यस्तो के भने उहाँको हर्क साम्पाङको हो, उहाँको एउटा मलाई यो म जन्मेर यत्रो भएँ र मेरो 106 वर्ष पुगेको बाजे छ। उहाँ बाजेले मलाई भन्नुभयो, हेर नाति, यस्तो बोल्ने मान्छे जन्मिदिएको छन् र यस्तो कसम खाने मान्छे अहिलेसम्म कुनै नेता छैन भन्नुभएको थियो उहाँले।
हो, पाथिभरामा गएर पशुपतिनाथमा गएर होइन,
उहाँले पाथिभरामा, पशुपतिनाथमा अनि कहाँ सेल्पिङ हो कि कहाँ के डाँडा भन्ने मलाई त्यति भन्नु हो, त्यो भन्नु आउँदैन।
हो सिलिचुङ डाँडा, हो साल्पा सिलिचुङ, हजुर
हो, त्यहाँ गएर उहाँले कसम खानुभएको छ। यहाँ पनि हामीलाई पनि कसम खुवाउनु भयो माटो छुपाएर, र हामीले पनि उहाँलाई नै हामीले गरेको छौँ।
हजुर
उहाँको एकदम भिजन राम्रो छ र उहाँले धरानमा सबै कुरो बनाउनु भएको छ। त्यहाँ गयौँ। म बुढो मान्छे पनि पुगेको थिएँ दुईचोटि। दुईचोटि म पुग्दाखेरि म बुढो मान्छेलाई पैसा लिएनन्, अरू मसिनो बुढाहरूलाई यसो युवाहरूलाई चाहिँ ल है कति भने त्यहाँ टिकट गर्नुपर्छ, बाजेलाई त पर्दैन जानुहोस् तपाईँ भन्नुभयो। म गएँ आएँ होइन, र त्यहाँ जानु पऱ्यो भनेर म धेरै बल गर्दै थिएँ, तर म कारणवश मेरो मुटुको बिरामीले गर्दाखेरि त्यहाँ जानु होला, बिरुवा लिएर जानु होला है, बिरुवा लिएर जाने भनेर मैले गरेको थिएँ।
साल्पा सिलिचुङ ए बिरुवा रोप्नको लागि
तर कारणवश मलाई रोगले
जान पाउनु भएन स्वास्थ्यको कारणले गर्दाखेरि।
मुटुको कारणले मुटु बिरामी छु।
ए हजुर
यो ढङढङ बजेको ठाउँमा बस्नु हुँदैन, धेरै मान्छे कराएको ठाउँमा पनि बस्नु हुँदैन।
हजुर हजुर हजुर
अनि आज म सकि नसकी आज बिर्तामोड आउनुहुन्छ अरे, 9 गते आउने भनेर प्रचार प्रसार पनि भयो गाउँमा। अनि हामीले पनि सुनेको थियौँ, मोबाइलमा हेरिबस्छु उहाँको।
हजुर हजुर
अनि त्यहाँनिर म त्यो देखेर उहाँलाई मैले प्रत्यक्ष देखेको थिइनँ, आजै देख्दैछु। मलाई यहाँ म कहाँ भेट्छु होला उहाँलाई, कहाँ देख्नु पाउँछु, प्रत्यक्ष देख्नु पाउँछु भनेर भन्दै थिएँ। र आज 9 गते बिर्तामोडमा आमसभा भयो, यहाँ देखियो। जे होस् मेरो गाउँमा पनि धेरै मान्छेले उहाँलाई नै चोइस गरेको छ।
भोट दिनेवाला छन्, मन पराउँदैछन् होइन।
म भोट दिनु होला। म पनि त्यतिखेर म चाहिँ अहिले म लिम्बुवानमा थिएँ। मैले फेसबुकमा पनि हालेको छु, मैले लिम्बुवानलाई छोडेर उहाँकोमा म प्रवेश भइसकेको छु।
फेरि लिम्बुवानलाई किन छोड्नुभयो?
लिम्बुवानलाई अब के गर्नु त, उहाँ एक्लै सकिँदैन होइन।
यता चाहिँ के पाइन्छ भनेर आउँदै हुनुहुन्छ फेरि?
यसो भयो, लिम्बुवान मात्रै भएर अब उहाँलाई त सबै उ गर्दा समेट्दा त उहाँलाई कन त के अरे राई र लिम्बूको मात्रै भनेर भन्दैछन् जनताले, के अरे माथिको विपक्षी पार्टीहरूले होइन।
हजुर हजुर
अनि तर त्यति गर्दा गर्दा उहाँको त्यत्रो जमात देख्दा देख्दै पनि हामी त कम्ती थियौँ होइन, हामी त कम्ती थियौँ, कम्तीलाई त त्यहाँ त धुलो मिठो बनाइहाल्ने छन्। अब यसो गर्दा गर्दै अनि यसो सोचेँ हाम्रो लिम्बुवानबाट त हुँदैन, पार लाग्दैन।
अब आउनु सक्दैन, उनीहरूको धेरै उँभो। अब हामीले यहाँ उहाँलाई त हर्क साम्पाङलाई त उनीहरूले लडाउनु खोज्दैछ, तान्नु खुट्टा तान्नु खोजिराखेको छ होइन भने त्यत्रो अब पूर्वदेखि पश्चिम महाकालीसम्म उहाँको जमात हामीले हेरिराखेको छौँ, फेसबुकमा हेरिराखेका छौँ। त्यत्रो हुँदा त उहाँलाई खुट्टा तान्नु खोज्दैछन् भने लिम्बुवानले त सक्दैन नि, एक्लै त सक्दैन नि।
हजुर, त्यही भएर तपाईँ फेरि यता।
अनि लिम्बुवानदेखि म यता प्रवेश भएको छु।
हुन्छ, हस्, धन्यवाद यहाँलाई पनि।
मैले त्यो गरेको छु। तर त्यसरी मलाई साथीहरूले पनि भने किन गरेको त्यस्तो, तिमीले त्यस्तो गर्नु नहुन्थ्यो नि भने। अब हामीले उहाँले त हर्क साम्पाङले त खुट्टा तान्दैछन्, लडाउनु खोज्दैछन् भने हामीलाई त त्यो सक्दै सक्दैनौँ, हामी नसक्ने भएकोले गर्दा।
हुनसक्छ, तपाईँको एनालाइसिस ठिक छ तपाईँले भन्नुभएको। हुन्छ, अब बुवा हस्, म यतापट्टि उहाँसँग कुराकानी गर्छु थोरै। तपाईँलाई पनि सेम प्रश्न, आज यो बिर्तामोडको यो मुटु, झापाको मुटु जिल्ला ठाउँमा यतिको जनसागर मान्छेहरू कसरी आउनुभयो होला होइन, तपाईँलाई के लाग्छ मनमा?
होइन, अब यो हर्क साम्पाङज्यूको जो अभियानहरू हामीले धेरै मिडियाहरू मार्फत हेरिरहेको होइन, उहाँको सुरुवातदेखि नै उहाँको अभियन्ता कालदेखि नै मैले चाहिँ उहाँको अध्ययन गरिरहेको, उहाँको इमान्दारिता, त्यसपछि धरानमा मेयर हुनुभयो, उहाँको एउटा त्यहाँको कार्यशैलीहरू, जब उहाँले श्रम गरेर चाहिँ एउटा देशको परिवर्तन हुन्छ भनेको जुन एउटा अभियान लिनुभएको छ त्यो चाहिँ 100% हामीले लाग्यो। किनभने म आफै चाहिँ 2045 सालदेखि लिएर 2046 सालको जनआन्दोलनदेखि लिएर कम्युनिस्टको विभिन्न भातृ सङ्गठनमा रहेर काम गरेका मान्छे र अहिले पनि माओवादी पार्टीमा सम्बद्ध थिएँ। त्यो सबै उहाँ त्यो दर्शनहरू हेर्दाखेरि कम्युनिस्टको मार्क्सवाद, लेनिनवादको त्यो दर्शनहरू र अनुसार त्यो कार्यशैलीहरू, नेताहरूको कार्यशैली हेर्दाखेरि के भयो भन्दाखेरि हिजो उनीहरूले कम्युनिस्ट पार्टीले चाहिँ नेपाली जनताले, श्रमजीवी जनतालाई चाहिँ एउटा समाजवादमा हामी रूपान्तरण गर्छौँ भन्ने थियो उहाँहरूको दिन। तर अहिले चाहिँ उहाँहरू के भयो भने नेपाली जनता त्यो उहाँहरूको नीति र सिद्धान्त दर्शनहरू चाहिँ कम्युनिस्ट पार्टी विसर्जन भयो। र जुन चाइनामा त्यो खालको विकासहरू प्रशस्त रूपमा भइरहेको थियो, नेपालमा त्यो खालको उहाँहरूले विश्वास गर्न सकेन। उहाँ चाहिँ के भयो भन्दाखेरि एउटा प्रभुत्वमा नेपाली जनताको एउटा जुन विकास गर्नुपर्ने थियो उहाँले त्यो गर्न सकेन। र त्यो चाहिँ बिस्तारै बिस्तारै हामीलाई पनि मनबाट हटेर गयो। र जुन अभियान उहाँ हर्क साम्पाङको हामीले देखिरहेको थियौँ, धरानको उहाँका कार्यक्रमहरू, श्रम गर्ने कार्यक्रमहरू, अनि गर्दै गर्दै जाँदाखेरि अब राज्यमै अब यो राज्यमै उहाँको आवश्यकता खाँचो छ भन्ने कुरा हामीले परिकल्पना गर्दा गर्दै पनि अब अहिले बृहत रूपमा उहाँको अभियानहरू, उहाँको जुन एउटा दर्शन उहाँले तयार गर्नुभयो, उहाँको पार्टीको भिजन त एकदम स्पष्ट भिजन, किनभने यो नेपाली भूमिमा यो ऐतिहासिक परिवर्तन हुन्छ भन्ने कुरा हामीले गेस गरेको ठोका गरेको छौँ। मैले पनि उहाँको माटो यो परिवर्तन आवश्यकता छ र हुन्छ भोलि गएर पक्कै पनि।
माटोमा उब्जेको बाँध हो होइन,
र त्यो हैसियतले उहाँको कार्यक्रम उहाँ पनि हामीले धेरै अभियान इलाममा पनि हेरियो, तर प्रत्यक्ष रूपमा चाहिँ आज झापा जिल्लामा हेर्न जाने भनेर उहाँको कार्यक्रम हेर्न आयो। यो बृहत कार्यक्रम हो र यो चाहिँ देशव्यापी रूपमा हुनुपर्छ र हुन्छ पनि, किनभने मान्छेको मन जित्न सक्नुभएको छ उहाँले। उहाँको सबैभन्दा ठुलो चाहिँ के छ भने उहाँको अभियान जुन भिजन छ, दर्शन छ, जनताप्रति गर्नुपर्ने, विकास गर्नुपर्ने, सबै एउटा हुनुपर्ने बौद्धिकताहरू, हिजोको एउटा आजको जुन एउटा राजनीतिक देशको राजनीतिक बागडोर सम्हाल्ने जति पनि हाम्रो राजनीतिक पार्टीका ठुल्ठुलो पार्टीका दलहरूको एउटा कार्यशैली र उहाँको कार्यशैली हेर्दाखेरि चाहिँ फरक छ। त्यसले चाहिँ हामी के गेस गर्न सक्छौँ भने, के हामी विश्वास गर्न सक्छौँ भने अब चाहिँ पक्कै पनि नेपालमा परिवर्तन भनेको उहाँबाट मात्रै सम्भव छ। र उहाँको जुन भिजनलाई हामी फलो गर्नुपर्छ। म सब साथीहरू भनिरहेको छु होइन, उहाँको भिजनलाई फलो गर्ने आफू लाग्ने हो। हरेक क्षेत्रबाट यसरी चाहिँ आमूल रूपमा हामी लाग्यौँ भने त्यो चाहिँ सम्भव छ।
परिवर्तन अवश्य हुन्छ।
परिवर्तन अवश्य छ र हुनुपर्छ पनि। अब विकल्प भनेको
पार्टीले गर्छन् कि गर्दैन त्यो पनि एउटा हामीले अध्ययन गर्नु
श्रम संस्कृति पार्टीमा मात्रै विकल्प छ, त्यसको चाहिँ पुरा भनेको चाहिँ उहाँकोमा मात्रै छ।
होइन। प्रत्येक पार्टीहरूले ती कार्यकारिणी
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हस् हस्।
अनि प्रत्येक पार्टीहरूले।